ओम। आज 2081 साल चैत 8 गते पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 15 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम। यसलाई कुन सन्दर्भमा आएको छ भन्ने कुरो थाहा पाउनु आवश्यक छ। महर्षि पतञ्जलिले सर्वप्रथम वृत्तिहरूको बारेमा भन्नुभयो र ती वृत्तिहरूलाई रोक्ने साधनहरूको बारेमा भन्नुभयो। ती वृत्तिहरूलाई रोक्ने साधनहरूमा एउटा अभ्यास र अर्को वैराग्य थिए। अभ्यासको बारेमा यसभन्दा पहिले 12 र 13 नम्बर सूत्रमा भनिसक्नु भएको छ, 13 र 14 नम्बर सूत्रमा भने यो 15 नम्बर सूत्रमा वैराग्यको बारेमा कुरा गर्दै हुनुहुन्छ। अब खास गरी यस सूत्रमा वैराग्य भनेको के हो भन्ने प्रश्नको उत्तरमा अपर वैराग्यको बारेमा जानकारी दिन खोज्नु भएको छ। खास गरी अपर वैराग्य र पर वैराग्य गरेर दुई किसिमका वैराग्य हुन्छन्। पर वैराग्यको बारेमा यसभन्दा पछि आउने सूत्र 16 नम्बर सूत्रमा व्याख्या गर्नुहुनेछ। यसमा अपर वैराग्यको बारेमा व्याख्या गर्दै हुनुहुन्छ। अपर वैराग्य भनेको प्रारम्भिक चरणको वैराग्य हो। यस सूत्रमा व्याख्या गर्दाखेरि उहाँले यसरी गर्नुभएको छ। दृष्ट देखिएको, आनुश्रविक सुनिएको, विषय भनेको संसारका विषय वस्तुहरू, सांसारिक विषय वासनाहरू, वितृष्णस्य भनेको वितृष्णा विरक्ति भइसकेको लाई वशीकार संज्ञा, वशीकार नाम दिएको छ। यो वशीकार नाम गरेको वैराग्य हो। वैराग्यम वशीकार नाम, वशीकार संज्ञा वैराग्यम, वशीकार नाम गरेको वैराग्य हो र यसैलाई चाहिँ अपर वैराग्य भनेर भनिन्छ। यसरी चाहिँ यस सूत्रमा संसारका विषयहरू जुन आफैले ज्ञानेन्द्रियले भोगेका र थाहा पाएका दृष्ट विषय वासनाहरू जो जो छन् ती र आनुश्रविक भनेको सुनिएका, शास्त्रबाट सुनिएका, महापुरुषबाट सुनिएका, आफूभन्दा ज्येष्ठ सदस्य आफ्ना पिता पुर्खाबाट सुनिएका, लोक मानसमा सुनिएका, किंवदन्तीमा सुनिएका, कथामा सुनिएका, घटनामा सुनिएका, व्यवहारमा सुनिएका, समाजमा आफ्नो परिवेशमा सुनिएका जे जति विषयहरू छन्, संसारी कुराहरू छन्, तिनीहरूप्रति वितृष्णस्य भनेको वितृष्णा प्राप्त भइसकेको जुन व्यक्ति छ त्यसलाई वशीकार संज्ञा, वशीकार नाम गरेको वैराग्यम वैराग्य भनिन्छ भनेर भन्न खोजिएको छ। यसमा दृष्ट भन्ने शब्दबाट देखिएको भन्ने बुझियो, आँखाले देखेको, कानले सुनेको, नाकले सुँघेको, जिब्रोले चाखेको, छालाले छोएको र अनुभव गरेको थाहा भएको कुरा जति छन् ती सबै यसमा आए। प्रत्यक्ष सुनेका कुराहरू अप्रत्यक्ष रूपमा शास्त्रले भनेर, महापुरुषहरूले गुरुहरूले भनेर, आफ्ना बा आमा हजुरबा हजुरआमाले भनेर, आफ्ना दाजुहरू दिदीहरू ज्येष्ठ सदस्यहरूले भनेको सुनेर, कथाहरू पढेर, कथाहरू सुनेर, घटनाहरू पढेर, घटनाहरू सुनेर, विभिन्न तरिकाबाट संसारमा जे जति कुरा हामीले थाहा पाउँछौँ, भोग्छौँ, देख्छौँ, ती सबै कुराप्रति हामीहरू आकर्षित हुने गर्छौँ। जबसम्म हामीमा वैराग्य पैदा हुँदैन, देखेको कुरो हामीलाई चाहिन्छ, सुनेको कुरो चाहिन्छ। टिभीमा कुनै एउटा नयाँ वस्तु हामीले देख्यौँ भने त्यो बजारमा कहाँ पाइन्छ भनेर खोज्न हिँड्छौँ। आजकल चलन त्यस्तो छ। टिभीमा कुनै रेसिपी, युट्युबमा कुनै रेसिपी भेटायौँ भने घरमा रेसिपी बनाउन थाल्छौँ, त्यस प्रकारको खाना बनाएर खान्छौँ। कसैले ल राम्रो फिल्म लागेको छ अरे भनेर सुनाइदियो भने हामी फिल्म हेर्न जान्छौँ। ओ फलानु ठाउँ असाध्यै राम्रो छ अरे, हेर्न लायक छ अरे, त्यहाँ जाम भनेपछि हामी त्यहाँ पुग्छौँ। यसरी संसारमा विभिन्न किसिमका विषयवस्तुहरू जुन हामीले देखेर र सुनेर थाहा पाउँछौँ, तिनीहरूप्रति हामी आकृष्ट हुने गर्छौँ। तर योगीहरू त्यसरी आकृष्ट हुँदैनन्। योगीहरूमा ती विषयहरूप्रति वितृष्णा पैदा भइसकेको हुन्छ। त्यसरी वितृष्णा पैदा भएको, ती वस्तुहरूप्रति वितृष्णा पैदा भएको जुन अवस्था हो त्यसलाई वशीकार नाम गरेको वैराग्य भनेर भनिन्छ। वशीकार नाम गरेको वैराग्य भनेको अपर वैराग्य हो, प्रारम्भिक वैराग्य हो। त्यस प्रारम्भिक वैराग्यको बारेमा पतञ्जलिले यहाँ भन्न खोज्नु भएको छ। सबभन्दा पहिले योग गर्नेहरूलाई, समाधिमा पुग्न चाहनेहरूलाई पुग्ने बाटो, पुग्ने चौतारी भनेको के हो त भन्दा वशीकार नाम गरेको प्रारम्भिक वैराग्य हो। त्यसपछि बल्ल ऊ त्योभन्दा माथिल्लो तहको वैराग्यमा पुग्न सक्छ। त्यस वैराग्यमा अभ्यस्त भइसकेपछि, दक्ष भइसकेपछि बल्ल ऊ माथिल्लो तहको वैराग्यमा जान्छ। जुन वैराग्यलाई पर वैराग्य भनिन्छ, त्यो चाहिँ त्यसको बारेमा आगामी सूत्रमा व्याख्या गरिनेछ। धन्यवाद।